हेलो साथीहरू, गुड मर्निङ एभ्रिबडी। आज चाहिँ हाम्रो यहाँ आँप चिउरा अनि यो दही, उहाँ छ केरा, असार 15 को लागि रेडी भइसक्यो। अब चाहिँ हामी सुरु गर्छौँ। ल नसार्नु नसार्नु। ए
खै त अट्दैन अट्दैन, ठिक हो।
अटे त यी।
अन्त टप खोलेर
हेलो नमस्ते साथीहरू, आज चाहिँ असार 15 भएको हुनाले हामीले चाहिँ अब यहाँ असार 15 को मेन रेसिपीहरू इन्ग्रिडियन्ट्स यो आएको छ चिउरा, यहाँ दही अनि आँप केरा। अब मधेसमा भए चाहिँ कटहर पनि हुन्थ्यो, अब हाम्रो यतातिर कटहर पाइँदैन अहिले, त्यही भएर आफ्नोमा जे जे छ त्यही त्यही लिएर आएको छौँ साथीहरू।
चम्चा चाहिँदैन, चम्चा त्यो हातले खाने, चम्चा चाहिन्छ फेरि एउटा।
चम्चा चाहिन्छ, चिनी पनि चाहिन्छ, चिनी त झन् आरोग्य दिएको हुन्छ। हाम्रो यहाँ चाहिँ पापा छोरा चाहिँ दहि चिउरा मिसाएर खानुहुन्छ, मलाई चाहिँ मन पर्दैन, त्यही भएर म चाहिँ फिक्कै खान्छु अनि आँपहरू खान्छु। कि कसो त हजुर?
तपाईँ तारै दहि चिउरा केरा।
राखौँ यहाँभित्र। दही बनाउनुलाई दही, दुध र दहीको खोजमा यति हिँडेन अस्ति अस्ति, बल्ल बल्ल म त अब मधेस उतिर काठमाडौँतिर त बिहानदेखि खुल्छ नि त साथीहरू, 4 बजीदेखि। हाम्रो यहाँ चाहिँ 8:30 बजे बल्ल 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 आइपुग्दो रहेछ डेरीमा दुध। हुन त कहाँ कहाँबाट सङ्कलन गरेर ल्याउनु पऱ्यो।
ए सर नमस्कार हजुर। सर, ए सर नमस्कार। आएर नि सही थालिसक्छ। जय असार 15 भन्दै खानुहुन्छ।
अरे कतिवटा खाने?
ए सर नमस्कार, म आउनु लाग्यो सर। अब आउने सर, आउनु लागेको, म चिया खाँदैछु। हुन्छ हस्, हुन्छ।
अच्छा
जय असार 15। ए 82को असार 15।
यो चाहिँ ऊ है, कसलाई अलिक पुग्दैन यो दही चाहिँ हालेर खानुहोस्।
यसरी खानुपर्छ,
मलाई पुगेन।
हेलो दही केरा मजाले मुछ न, आँप
यसरी यसरी हातले मुछ्नुपर्छ।
हाल्नु, आँप के आफै हाल्छस्?
हाल्यो नि।
दुईवटा केरा
दुई दुईवटा केरा
हातले खान्छु।
चम्ची हातेर खानुहुन्छ त।
यहाँ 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 ठिक हुँदो रहेछ ल। त्यसपछि
आँप पनि लगाएर खानु न,
हो ठिकै खान्छ, आँप खान्छु म।
अनि मिठो हुन्छ। ए आँप केरा चिउरा दही।
82 सालको धान रोप्ने बाँकी छ, तर असार 15 चाहिँ मनाइयो।
असार 15 चाहिँ मनायो, धान दिवस चाहिँ मनाएको छैन होइन।
झन् जस्तै काठमाडौँमा भक्तपुरको खेतमा गएर
अहिले हालिदिनु आँप चिउरा।
हात पुछेर खाएको कस्तो हात पनि फोहोर हुनु पर्दैन। अलिक छेउबाट मजाले खानु त के हात हात चाट सबै चुन्छ पछाडि औँलाहरू।
तपाईँले देख्नु भएको छ जस्तो लाग्यो मलाई।
के
तपाईँ
देखिएछ। हात पनि लाउनु त कस्तो हुन्छ।
मिठो हुन्छ क्या होला। अब आफूले त खाएको छैन, डेढहरू के कम खानु त अनि यसरी गर्नुपर्छ अनि आउँदो रहेछ क्या। अहिले हाम्रोतिर आएको यो पकाएको आँप अलि त्यो हेर्नु फुलुक्क नमिलेको बोक्रा मात्रै आइरहेको डेढीहरूको त
अर्कोले फेरि थप्छ जस्तो
न
गम्तीमा खाँदै
हाल्दैन अलिक
मिठो भएछ।
10 केजी जति हामी किनेर खानुपर्छ।
काठमाडौँ पनि त्यस्तै रहेछ होइन, म त काठमाडौँ सर्छु होला भनेर।
10 केजी बिग्रिन्छ।
अनि राखेर खान्छ। यो 3 केजी आँप यति त खाने
त्यो पूर्ण बजरङको छ कि राम्रै सामान राख्छ जस्तो लाग्छ मलाई।
आँप त सबैतिर राम्रै थियो होइन, माथि झन् म तर्छ
त्यसले ब्रान्डिङ गर्नु खोजिरहेको छ क्या,
एक साल भयो काठमाडौँमा गएको।
मधेसका मान्छेहरूको झन् राम्रो राम्रो त आँप त।
होइन उसले चाहिँ नि ब्रान्डिङ गर्नु खोजिरहेको छ त्यसले जस्तो लाग्छ। दोकान योभन्दा धेरै खाने भात पछाडि आउँदाखेरि
खानु खानु त्यसै हो त। दही हालिदिनु अलिकति।
चिउरा खाउँ न त, मिठो भयो भरे भात पछि आउँदो। चिउरा राख्ने बाकस पनि ठुलो हो, तल
फेरि चिउरा पनि मिठो छ क्या फेरि।
मिठो रहेछ, चिउरा मिठो छ।
कति दिनु?
भयो।
अब चिया चाहिँ चिउरामा चाहिँ चिनी चाहिँ मिलाइराख्नु म चाहिँ।
अँ दही राम्रो भएको छ, टक टक जानु जानु छ।
राम्रो भएको छ। तपाईँ खाने?
खुवाउनु पर्ने भयो,
खानु खानु। मिलो भइसकेको छ।
अम्लो भएछ, चिनी हाल्ने मलाई पनि
तर मिठो रहेछ नि चढेको फ्लेभर।
मलाई नि हालिदिनु त नानी। भयो।
भयो त
आँप हाल्नु पऱ्यो, केरा पनि हाल्नु पऱ्यो।
खानु खानु खाने हो।
वर्ष दिनको चाड।
अलिकति राखिदिइराख्नु बा कान्छा आइहाल्नुहुन्छ। अलि भन्दा पनि रहिहाल्छ नि।
के रहिहाल्छ नि त।
यहाँ ऊहरू
केरा।
आदित्य लाउनु भन्दा हुन्छ नि त होइन।
किन?
पाराको जाउँला, केरा पनि यहीँ हाल्नु पऱ्यो।
एउटा मेरो नि त यो।
यो उता राख्नु म नखाने।
यस्तै छ है गाइस, एकपल्ट खुब गाइस गाइस गाइस, यस्तै छ है गाइस हाम्रो त खै। अनि भात चाहिँ कम कम पकाउनुपर्छ आज।
अब यत्रो खाएर भात खाइन्छ? म खान्छु।
अरे त्यहाँ कुरो कुरो पाउने अब बुझ्यो नि, पाउने। तल नेपाली डिक्सनरी छ नि, नेपाली डिक्सनरी ल्याएर त्यहाँ।
तँ त खान्छु भन्छ सञ्जयले। यहाँ बासी उब्रेर उब्रेर कुखुराले पनि नखाएर। मेरो चाहिँ आँखै लाग्दैन साथीहरू, फेरि छोटो पकाउनु क्या। खान्छु भन्छ अनि पकायो अनि जहिले उब्रेर।
अब त्यो बाटो माथि के गर्छ बाइकमा त्यो रमित घरमा।
त्यो रोसेर नखा फेरि पनि होला नि।
नखाइ त्यो मलाई यो धेरै भयो। त्यो चाहिँ खा, भरे खा।
त्यो त म खान्छु नि।
हो, त्यसो भए ठिकै भयो।
झिँगाले केही राख्दैन त। ल्याएर चाहिँ अलिक राखिराख्नु पर्ने रहेछ क्या, ल्याएर चाहिँ।
के केरा?
अनि मिठो भयो।
दही चाहिँ अलिक अमिलो भइहालेछ क्या। जोरङको लागि खास ल्याएको दही होइन, त्यो अर्को चाहिँ मिठो होला पो।
अर्को खाइहाल्नु त फेरि
अर्को झन् अमिलो।
यो खा त्यो गुलियो चाटेर।
भएन।
हो। तातो यो दशहरा हो,
अरू चाहिँ त कोया त छैन। यो मालदा हो, त्यो साह्रो उतो त्यो टाइट न टाइट छ, अलिक मिठो भएको छैन खोइ साथीहरू।
ए
दशहरा त उहाँ मधेसमा त मिठो नमिठो हुन्छ, यहाँ त मिठो भएन मलाई।
दशहरा होइन,
बरु आँप उयो मिठो हो मासु।
बोक्रो यहाँ। यो कुखुरा चाहिँ कम्पोस्ट मल बन्छ कुहाएर, त्यसको लागि हो यो।
दुई बोरा हामीले बनाइरहेको छौँ होइन।
यो फुलको लागि, तरकारीको लागि काम लाग्छ। यसरी फोहोरको घरमै व्यवस्थापन गर्नु पर्छ। प्लास्टिक छुट्टै, कुहिने छुट्टै राखेर व्यवस्थापन गर्नुपर्छ। यो मल हुन्छ।
प्लास्टिक चाहिँ हामी त्यहाँ कुनामा ल्याएर डढाउँछौँ,
प्लास्टिक त्यहाँ छुट्टै झोलामा छ।
हामीले डढाउँछौँ। अनि अहिले त हाम्रो छिमेकीहरू पनि बढ्नु भएको छ नि त, उहाँहरू चाहिँ ल्याएर थुपारिदिनुहुन्छ, बाँड्नु पर्ने। आफ्नो घरमा चाहिँ फोहोर हुने, अरूकोमा चाहिँ अरूभन्दा पनि बाहिर चाहिँ फोहोर नहुने जत्तिकै गर्नुहुन्छ साथीहरू। आफ्नो घर सफा राखेपछि त बाहिर पनि सफाइ होस् भन्नुपर्ने। बा छोराको त गिलो गिलो थियो, घलाप गुलो पारिहाल्नु, मेरो चाहिँ फुको चिउरा चबाउनु अलिक टाइम लाग्यो साथीहरू।
सक्यो।
ल आजको असार 15 धान दिवस पनि हामीले मजाले मनाइयो साथीहरू। धान चाहिँ रोपेको छैन, अब खाएर चाहिँ मनाइयो। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने झन् अझ धन्यवाद भन्दै फेरि अर्को नयाँ भिडियोमा अर्को दिनमा हजुरहरूसँग भेट्ने उपस्थित हुने बाचाको साथ आजलाई बिदा माग्न चाहन्छु। हस्त, bye bye, see you again in next video. Love you all.